म वचनको लागि सानो प्रार्थना गर्न चाहन्छु। त्यो पछि हामी हाम्रो गिरिजीलाई चाहिँ हामी समय दिनेछौँ। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो सेवा सङ्गतिलाई आशिष गर्नुभएको छ। हाम्रो स्तुति प्रशंसा, हाम्रो भेट उठाउने, हाम्रो हरेक भागहरू प्रभु, र हामी यसको अन्तिम भागमा आएका छौँ। जुन वचनहरू हामी सुन्दछौँ प्रभु, तपाईँको पवित्र आत्माद्वारा प्रभु त्यो वचनलाई अगुवाई गर्नुभएको होस्। हामी सुन्ने प्रत्येकको हृदयमा प्रभु तपाईँको पवित्र आत्माको काम भएको होस्। हामीले सुनेर प्रभु त्यो वचनहरूलाई हाम्रो जीवनमा लागू गर्न सकौँ र जुन तपाईँको दासको साथमा तपाईँ गइदिनु भएको होस् प्रभु, उहाँलाई प्रभु तपाईँले चलाउनु भएको होस्। सबै कुरामा तपाईँलाई धन्यवाद दिँदै बिन्ती माग्दछु प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ, हामी सबैजना ताली बजाएर चाहिँ उहाँलाई हामी समय दिनेछौँ।
सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरी सामुएल भाइलाई एकचोटि ताली बजाइदिनु। खासमा सामुएल भाइले धेरै महिना अगाडि, 6-7 महिना अगाडिदेखि भाइ बाइबल अध्ययन गरौँ, बाइबल अध्ययन गरौँ, बाइबल अध्ययन गरौँ भनेको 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 ठिकै बनाइसकेको थियो। अनि त्यसपछि मैले होइन सल्लाह गरौँ, अनि त्यसपछि फेरि पास्टरहरूसँग सल्लाह गरौँ, मण्डलीमा सल्लाह गरौँ, हुँदा हुँदा होइन भाइ गरौँ के गरौँ भन्दा भन्दा ल अब गरौँ भनेर हिजोदेखि हामीले सुरु गऱ्यौँ। भाइले त्यसको लागि सबै गुगल मिटिङहरू बनाउनेदेखि लिएर सबै कुरामा भाइले सहायता गर्नुभयो। भाइलाई धेरै धन्यवाद। उहाँले धेरै झकझकाइरह्यो भाइ गरौँ कि गरौँ भनेर। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आज चाहिँ केही वचनबाट हेर्नेछौँ। तपाईँहरूले हामी बाइबलबाट केही कुराहरू हेर्छौँ। कति बाइबल चाहिँ म बिचबिचमा बाइबलको खण्डहरू हेर्छु, म तपाईँहरूलाई यहाँ पनि सकेसम्म देखाउँछु। आज चाहिँ म तपाईँहरूको बिचमा हाम्रो जिब्रोलाई बसमा पार्नु भन्ने विषयमा हामी हेर्छौँ। हाम्रो जिब्रोलाई चाहिँ कसरी हामी नियन्त्रण गर्न सक्छौँ, हाम्रो जिब्रोलाई कसरी बसमा पार्न सक्छौँ भनेर। विश्वासी जीवनमा एउटा बोलीको चाहिँ धेरै प्रभाव पार्छ। शब्दहरूले विश्वासी जीवनमा बोलिने शब्दहरूले चाहिँ क्रिस्चियन जीवनमा चाहिँ धेरै ठुलो प्रभाव पार्छ। किनभने बोलीमा चाहिँ शक्ति छ। परमेश्वरले जब बोलीमा चाहिँ एउटा एक प्रकारको शक्ति राखिदिनु भएको छ। हामीले उत्पत्तिको पुस्तकमा 1 अध्यायको 1 पदमा हेऱ्यौँ भने आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। त्यहाँ चाहिँ परमेश्वरले बोलेर नै सबै कुरा बनाउनु भयो भनेर हामी पाउँछौँ। आकाशहरू, पृथ्वीहरू, ताराहरू, ग्रहहरू, नक्षत्रहरू, सबै कुरा मानिस जाति र संसारमा भएका यथावत कुरा नै परमेश्वरले शब्दबाट बनाउनु भयो, बोलीबाट। र त्यसै कारणले गर्दा बोलीमा चाहिँ शक्ति छ। तपाईँ र हामी के बोल्छौँ हाम्रो दैनिक जीवनमा, त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा ठुलो प्रभाव पार्छ। तपाईँ हामीले साथीसँग बोल्दा होस् अथवा तपाईँको परिवारमा बोल्दा होस्, बोलीले चाहिँ ठुलो प्रभाव पार्छ। बोलीमा चाहिँ शक्ति छ। याकुबको पुस्तकमा हामीले हेऱ्यौँ भने 3 अध्यायको 6 पदमा हेऱ्यौँ भने हामी पाउँछौँ। याकुबको पुस्तक 3 अध्यायको 6 पदमा हेऱ्यौँ भने जिब्रो पनि एउटा आगो नै हो, यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ भनेर भन्छ। र याकुबको 3 अध्यायको 8मै हेऱ्यो भने पनि पाउँछौँ, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। मुखको शब्दहरूले मानिसलाई मृत्युमा पुर्याउँछ र जीवनमा पनि पुर्याउँछ। प्रियहरू, यो मुखको शब्द तपाईँहरू के बोल्नुहुन्छ त्यसले चाहिँ मानिसलाई जीवन पनि दिन्छ र यही शब्दले मानिसहरूलाई मृत्युमा पनि पुर्याउँछ। तपाईँ र म के बोल्छौँ? हितोपदेशको पुस्तकले यही कुरो बताउँछ। हितोपदेशको 18:21 हेऱ्यो भने जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा छ भनेर भन्छ। तपाईँ के बोली पठाउँछौ त्यसले चाहिँ मानिसलाई जीवन पनि दिन्छ र मानिसलाई मृत्यु पनि दिन्छ। संसारलाई निहालेर हेर्नुभयो भने तपाईँले संसारमा यस्ता थुप्रै कुराहरू पाउनुहुन्छ। एकचोटि हामी सानोमा हुने बेलामा ऋतिक रोशनले एकचोटि नेपालको विषयमा केही शब्दहरू बोलेको थियो, नेपाल चाहिँ यस्तो छ भनेर। जब त्यो कुरा नेपालीहरूले थाहा पाइसकेपछि यति धेरै दङ्गा नेपालमा मचियो, होइन? फिल्महरूमा आगो लगाइदियो, कति हिन्दी फिल्महरू नचल्ने भनेर ब्यान गरेन। तराईतिर झन् सर्लाहीतिर त यति नेपाल के भन्छ पहाडियाहरूलाई, यति पहाडियाहरूलाई कुट्यो, होइन?
तराईको मान्छे पहाडतिर आउँदा पहाडीहरूले तराईको मान्छेलाई कुट्ने, तराईको मान्छे हैन पहाड आउँदा पहाड, तराईको मान्छे पहाड आउँदा पहाडको मान्छेले तराईको मान्छेलाई कुट्ने, तराईको मान्छे पहाड जाँदाखेरि पहाडको मान्छे तराई जाँदा चाहिँ के भने अरे कुटाइ। यसरी तराई र पहाडको बिचमा द्वन्द्व भयो। पहाडको मान्छे तराई जाँदाखेरि तराईमा कुटाइ खाने होइन, तराईको मान्छे पहाड जाँदाखेरि पहाडमा पिटाइ खाने। यसरी एकजना मान्छेले बोलेको शब्दको कारणले गर्दा यति धेरै दङ्गामा मचिएको हामी पाउँछौँ। बोलीमा चाहिँ शक्ति छ होइन। कति मान्छेहरूले त्यति बेला ज्यान पनि गुमायो। हाम्रो मलङ्गवामा यति धेरै नेपाली, नेपाली त सबै नेपाली हो, पहाडिया मान्छेहरूले यति धेरै कुट्यो कि बाइक जलाइदियो, गाडी जलाइदियो होइन। एउटा मान्छेको कानहरू काटेर श्रीमान श्रीमती बाइकमा आउँदै थियो होइन, उसलाई चाहिँ श्रीमानलाई पक्रेर उसको कानहरू काटेर तराईको मधेसी समुदाय हो। एकजनाले बोलेको शब्दको कारणले गर्दा होइन नेपालभरि हङ्गामा मचियो, पहाड र तराईको बिचमा द्वन्द्व। अस्ति भर्खरै तपाईँहरूले सुन्नुभयो, 2-3 महिना अगाडि एउटा दिदीले चाहिँ तामाङ समुदायको बिचमा त्यो विवाहको विषयमा केही कुराहरू, अन्तर्वार्तामा केही कुराहरू तलमाथि केही भनिदियो। त्यसपछि तामाङ समुदायको मान्छेहरू यति धेरै आन्दोलन गरे काठमाडौँमा होइन, उसलाई चाहिँ पक्रेर जेल हाल्नुपर्छ, केस गर्नुपर्छ, के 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 प्रक्रियाहरू भयो। बोलीमा चाहिँ शक्ति छ प्रियहरू। तपाईँ के बोल्नुहुन्छ त्यसले चाहिँ मानिसलाई जीवन दिन्छ र मृत्यु पनि दिन्छ। संसारमा हेऱ्यो भने मुखैको कारणले गर्दा मानिसहरूको सम्बन्धहरू बिग्रिएको छ हैन। बुवा आमा, श्रीमान श्रीमती, साथीभाइ, छरछिमेकीहरूको बीचमा सम्बन्धहरू बिग्रिएको छ त्यही मुखैको कारणले गर्दा। परिवारहरूमा विभाजन भएको छ मुखैको कारणले गर्दा, जिब्रोकै कारणले गर्दा। मण्डलीहरूमा विभाजन भएको छ त्यही मुखैको कारणले गर्दा। मानिसहरूले तपाईँहरूलाई मन पनि पराउँछन्, मन पराउने मानिसहरू पनि छन्, मन नपराउने मानिसहरू पनि छन्, त्यही मुखैको कारणले गर्दा। तपाईँलाई विश्वास गर्ने मानिसहरू पनि छन्, तपाईँलाई विश्वास नगर्ने मानिसहरू पनि छन्, तपाईँको त्यही मुखैको कारणले गर्दा। संसारमा यस्ता ठुला ठुला लाखौं लाख मानिसहरूलाई प्रभाव पार्ने मानिसहरू पनि छन्, त्यो मुखैको कारणले गर्दा। उनीहरूले गीत गाइसकेपछि लाखौं मान्छे लट्ठ हुन्छ, उनीहरूले भाषण गरेपछि लाखौं मान्छेहरू उनीहरूको पछि लाग्छ, त्यही मुखैको कारणले गर्दा। त्यो मुखमा, बोलीमा चाहिँ शक्ति छ। तपाईँ र मैले के बोल्छौँ क्रिस्चियन जीवनमा चाहिँ परमेश्वरको राज्यमा जिउनको लागि मुखलाई अथवा जिब्रोलाई नियन्त्रण गर्नु चाहिँ अति नै आवश्यक छ। तपाईँ क्रिस्चियन जीवन जिउनुहुन्छ भने संसारको मानिसहरू जिउँदा पनि जिब्रोलाई नियन्त्रण गर्नु आवश्यक छ भने झन् हामी क्रिस्चियन भइसकेपछि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूको जीवनमा चाहिँ झन् जिब्रोलाई नियन्त्रण गर्नु, लगाम लगाउनु, बसमा राख्नु चाहिँ अति नै आवश्यक छ। यदि हामी परिवारमा शान्ति चाहन्छौँ भने, यदि मण्डलीमा मिलाप चाहन्छौँ भने, छर छिमेकीको बिचमा असल सम्बन्ध चाहन्छौँ भने हाम्रो जिब्रोलाई चाहिँ लगाम लगाउनु अति नै आवश्यक छ। विशेष गरी मण्डलीको पास्टर अगुवाहरूको बिचमा झनै जिब्रोलाई लगाम लगाउनु अति नै आवश्यक छ। विश्वासीहरूले पास्टर अगुवालाई हेरिराखेको हुन्छ अनि छुस्सो पास्टर अगुवाले केही बोलेको विश्वासीहरूलाई चसक्क पस्छ। त्यस कारणले गर्दा पास्टर अगुवाहरूमा चाहिँ झनै जिब्रोलाई लगाम लगाउनु अति नै आवश्यक छ। मण्डलीमा प्रेम चाहनुहुन्छ, मण्डलीमा आशिष चाहनुहुन्छ, तपाईँको समुदायमा शान्ति चाहनुहुन्छ, प्रेम चाहनुहुन्छ, एकता चाहनुहुन्छ भने हामीले हाम्रो जिब्रोलाई लगाम लगाउनु अति नै आवश्यक पर्छ। हामीले सोलोमन राजाले हेऱ्यौँ भने हितोपदेशको पुस्तकमा, हितोपदेशको हरेक अध्याय अध्यायको हरेक खण्डहरूमा चाहिँ जिब्रोलाई लगाम लगाउने कुराहरू त्यहाँनिर पाउँछौँ। हरेक अध्यायमा हेऱ्यौँ भने पाउँछौँ, प्राय प्राय सबै अध्यायहरूमा जिब्रोको विषयमा, जिब्रोको बोलीलाई लगाम लगाउने कुराहरू, श्रापको कुराहरू, आशिषको कुराहरू त्यहाँनिर हामी पाउँछौँ हितोपदेशको पुस्तकमा। सोलोमन राजाले हितोपदेशको पुस्तक लेख्दा सोलोमन राजा आफै बुद्धिमा, ज्ञानमा होइन शक्तिशाली थिए। ऊ आफैले उसले आफूले जीवनमा भोगेका कुराहरूको कारणले गर्दा उसले लेखेर पठाउँछ कि जिब्रोलाई चाहिँ नियन्त्रण गर्नु अति नै आवश्यक छ। उसले सोलोमन राजाको अरू राजाहरूको जीवनमा हेऱ्यो भने हरेक राजाको जीवनमा चाहिँ द्वन्द्व भएको पाउँछौँ, एउटा देशले अर्को देशलाई आक्रमण गरेको पाउँछौँ। तर सोलोमन राजाको राज्यकालमा चाहिँ त्यो देशमा शान्ति र अमन चैन भएको हामी देख्छौँ। सोलोमन राजाले जति समय राज्य गरे हामी पाउँछौँ बाइबलमा हेऱ्यौँ भने सोलोमन राजा जस्तो बुद्धिमानी कहिले जन्मने छैन, अहिले न संसारमा छ र न पछि पनि हुनेछ भनेर पाउँछौँ। र उसले लेख्छ कि उसले आफूले भोगेको जीवनको अनुभवहरू हितोपदेशको पुस्तकमा लेख्दा उसले मानिसलाई उपदेश दिएर लेख्छ कि जिब्रोलाई नियन्त्रण गर्नु आवश्यक छ भनेर। हितोपदेशको पुस्तक 18 अध्यायको 21 अघि नै हामीले मृत्यु र जीवनको शक्ति चाहिँ जिब्रोमा छ, त्यसलाई प्रेम गर्नेले त्यसबाट फल खान्छ भनेर भन्छ। बोलीमा चाहिँ जीवन र मृत्युको शक्ति छ। तपाईँ के बोल्नुहुन्छ र के स्वीकार गर्नुहुन्छ त्यसले चाहिँ तपाईँलाई जीवनमा र मृत्युमा पुर्याउँछ। तपाईँ चाहिँ म चाहिँ गर्न सक्दैन होला, हैन? म त काम नलाग्ने छु, म चाहिँ खत्तम छु, म चाहिँ बर्बाद भएँ भन्ने खालको नकारात्मक शब्दहरू बोली पठाउनुहुन्छ भने तपाईँको त्यो दिमागले पनि त्यो तपाईँले बोलेको कारणले गर्दा त्यो दिमागले पनि त्यस्तै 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 गर्न जान्छ र त्यसपछि तपाईँको दिमागले सबै शरीरहरूलाई पनि त्यो संचार पठाउँछ कि तपाईँ चाहिँ गर्न नसक्ने छ भनेर। त्यसपछि तपाईँ चाहिँ गर्न नसक्ने नै हुन्छ, किनभने तपाईँले बोली पठाइराखेको हुन्छ, म चाहिँ गर्न सक्दिनँ होला, म चाहिँ मर्छु कि क्या हो, होइन, बिरामी भयो म त बाँच्दैन होला, मर्छु कि क्या भन्ने खालको शब्दहरू कति मान्छेले चलाउँछ, निको हुँदैन कि क्या हो भन्ने खालको शब्दहरू चलाउँछ। त्यो शब्दले चाहिँ तपाईँलाई प्रभाव पारिराखेको हुन्छ। एउटा आकर्षकको सिद्धान्त भन्ने सिद्धान्त तपाईँहरूले सुन्नुभयो होला, होइन? आकर्षकको सिद्धान्त, त्यो चाहिँ आकर्षकको सिद्धान्तले यही कुरो बताउँछ कि तपाईँ चाहिँ जे सोच्नुहुन्छ त्यो चाहिँ तपाईँको जीवनमा भएर आउँछ। अबको 10 वर्ष पछाडि तपाईँ के सोच्नुहुन्छ, म चाहिँ यो गर्छु भनेर सोच्नुहुन्छ भने त्यो कुरा चाहिँ तपाईँको जीवनमा भएर आउँछ भनेर भन्छ आकर्षकको सिद्धान्तले। किनभने 10 वर्षपछि म तपाईँ यो कुरो गर्छु भनेर तपाईँ सोच्नुहुन्छ भने अनि सोच्नुहुन्छ र बोली पठाउनुहुन्छ भने त्यो कुरो गर्नलाई चाहिँ तपाईँको त्यो दिमागले चाहिँ तपाईँको शरीरलाई चाहिँ अराउँछ, मस्तिष्कहरूलाई अराउँछ, अनि तपाईँको ज्ञानेन्द्रियहरूलाई होइन, अङ्ग प्रत्यङ्गलाई अराउँछ, अनि तपाईँ चाहिँ त्यो प्रति आकर्षित हुनुहुन्छ, त्यसको लागि परिश्रम गर्न, मेहनत गर्न चाहिँ तपाईँ लागिपर्छ भने त्यो कुरा चाहिँ तपाईँको नजिक आउँछ भनेर भन्छ आकर्षकको सिद्धान्तले। तपाईँ जे बोली पठाउनुहुन्छ त्यो चाहिँ तपाईँको जीवनमा त्यसले चाहिँ जीवनमा लैजाने अथवा मृत्युमा लैजाने त्यसले ठुलो प्रभाव पार्छ। हामी किबोर्ड सिक्दा, म्युजिक सिक्थ्यो, किबोर्ड सिक्दा युथ सेन्टर भन्नेमा, अनि त्यसपछि कोरियाबाट टिचरहरू आउनुभएको थियो, अनि किबोर्ड सिक्यो सिक्यो सिक्यो, कर्डहरू बजाउने नजान्ने, साह्रै गाह्रो हुने, जति सिक्यो पनि बजाउनै नसक्ने। अनि त्यसपछि उनीहरूले भन्थ्यो तिमीहरू एक दिन आँखा चिम्म गर, होइन, आफैले आफ्नो प्रशंसा गर, भन म चाहिँ गर्न सक्छु, स्याबास गिरी, होइन, तिमी गर्न सक्छौ, तिमी गर्न सक्छौ, आफैलाई उत्साह देऊ, गर्न सक्छु भनेर भन भनेर त सबैजना विद्यार्थीहरूलाई, होइन, अनि सबैजनाले आँखा चिमेर म गर्न सक्छु, म राम्रो छु, म गर्न सकिहाल्छु नि भनेर भन्थ्यो। अनि त्यसपछि हामीले प्र्याक्टिस गर्थ्यौँ, आउँथ्यो बिस्तारै, किनभने आफैले आफैलाई उत्साह मिले हुन्थ्यो भने बिस्तारै सिक्थ्यो। एकजना बक्सरलाई चाहिँ एकजना अन्तर्वार्ता दिने मान्छेले सोध्यो, तपाईँ चाहिँ किन जहिले पनि विजयी हुनुहुन्छ, होइन, जहिले पनि तपाईँ रिङमा जानुहुन्छ मान्छेहरूलाई चाहिँ एकै सर्टमा हराउँछ। अनि उसले चाहिँ के जवाब दियो भने चाहिँ म चाहिँ जहिले पनि म रिङमा जानुभन्दा अगाडि यो सोध्छु कि म चाहिँ विजय भइसकेको सोध्छु। रिङमा जानुभन्दा अगाडि म पहिला नै म तालिम लिँदा नै म सोध्छु कि म त्यो रिङमा जाँदैछु र म चाहिँ विजय भइसकेँ त्यो रिङमा जानुभन्दा अगाडि नै भनेर सोध्छु। अनि त्यो विजय जब मैले विजयको महसुस गर्छु अनि म चाहिँ दिनमा 13 घन्टा 14 घन्टा मलाई चाहिँ होइन त्यो सिक्नलाई त्यो उत्साह मिल्छ भनेर भन्थे। अनि जब म उत्साह मिल्छ अनि सिक्छु, परिश्रम गर्छु, अनि जब म रिङमा जान्छु अनि म विजय हुन्छु। तपाईँ जे सोची पठाउनुहुन्छ, जे बोली पठाउनुहुन्छ तपाईँको शब्दले, तपाईँले चाहिँ त्यो बोलीले चाहिँ तपाईँलाई मृत्युमा पठाउने अथवा जीवनमा पठाउने त्यो बोलीमा शक्ति छ, बोलीमा शक्ति छ। तपाईँ जे बोल्नुहुन्छ त्यो चाहिँ तपाईँले सोची पठाउनुहुन्छ र तपाईँ जे सोची पठाउनुहुन्छ त्यो तपाईँको दिमागले चाहिँ तपाईँको शरीरलाई त्यो सन्देश पठाउँछ र त्योलाई गर्नलाई तपाईँको शरीरलाई लगाउँछ र त्यो चाहिँ त्योप्रति तपाईँ आकर्षित हुनुहुन्छ। तपाईँ के बोल्नुहुन्छ? बोलीले चाहिँ मानिसलाई बचाउन सक्छ र मानिसलाई मर्न पनि मार्न पनि सक्छ। गन्तीको पुस्तकमा हेऱ्यौँ भने हामी 14 अध्यायको 26 देखि 28 पदमा हेऱ्यौँ भने पाउँछौँ। गन्तीको पुस्तकमा 14 अध्यायको 1 देखि 1 अध्याय 1 पद र 2 पदमा हेऱ्यो भने इजरायलीहरूले चाहिँ त्यहाँनिर गनगन गरेको हामी पाउँछौँ, होइन? इजरायलीहरूले के भनेर गनगन गरेको पाउँछौँ भने त्यस इजरायलीहरूले चाहिँ मोशा र हारूनको विरुद्धमा यस सारा रात समुदाय कराई कराई रोयो भनेर भन्छ। इजरायलीहरू, सबै इजरायलीहरू मोशा र हारूनको विरुद्धमा गनगनाएर सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थिए अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थे, किन परमेश्वरले हामीलाई तरवारहरूले मार्नलाई यस ठाउँमा ल्याउनु भयो भनेर हामी पाउँछौँ। त्यहाँनिर गनगन गरे, हाम्रो जहान र बच्चाहरू लुट स्वरूप पक्रिनेछन् भनेर तिनीहरूले गनगन गरे। जब उनीहरू कनान देशको भेद लिन गए अनि कनान देशबाट मानिसहरू भेद लिने मानिसहरू फर्केर आए अनि उनीहरूले देख्यो कनान देशका मानिसहरू ठुला ठुला अग्ला अग्ला, उनीहरूको तुलनामा हामी त कतै फट्याङ्ग्रा जस्ता भनेर भेद दिने मानिसहरूले इजरायलीहरूलाई सुनाए। अनि इजरायलीहरू चाहिँ गएर मोशा हारूनका छाती पिटी पिटी रोए, ओ हामीलाई किन यसरी मार्न ल्यायो, हामीलाई त मिश्र देशमै मारिदिएको भए हुन्थ्यो अथवा उजाड स्थानमै मारिदिएको भए हुन्थ्यो, किन हामीलाई कनानीहरूको हातमा मार्नलाई लिएर आयो भनेर गनगन गरेको हामी पाउँछौँ। अनि 26 र 28मा हेऱ्यो भने 14 अध्यायको 26 र 28मा हेऱ्यो भने परमेश्वरले मोशा र हारूनलाई भन्नुभयो, परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने, तिनीहरूले मेरो विरुद्धमा गनगनाएको मैले सुनेको छु, तिनीहरूलाई भनिदेऊ जस्तो म जीवित छु परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिनीहरूले जे जे भनेको थियो म त्यही त्यही गर्नेछु। तिनीहरूले जे जे भनेको थियो, हामीलाई त मारे पनि हुन्थ्यो, हामीलाई त उजाड स्थानमै पनि के गरे हुन्थ्यो, मार्दै भए नि हुन्थ्यो। अनि परमेश्वरले तिनीहरूलाई त्यो नै गर्नुभयो। हामी पाउँछौँ कालेब मात्रै, अरू एकजना मात्रै होइन उसमा कनान देशमा प्रवेश गरेको पाउँछौँ, बाँकी सबै नै मोशासहित सबैजना चाहिँ उजाड स्थानमा मरेको हामी पाउँछौँ। उनीहरूले के भने, हामीलाई त उजाड स्थानमा मारिदिएको भए पनि हुन्थ्यो भनेर। उनीहरूले जे सोचे, उनीहरूले जे बोली पठाए, उनीहरूको जीवनमा त्यो नै भयो। तपाईँको मुखमा चाहिँ आशिष अथवा श्राप तपाईँ के बोली पठाउनुहुन्छ त्यो चाहिँ तपाईँको मुखमा छ। तपाईँ आशिष बोल्नुहुन्छ अथवा तपाईँ श्राप बोल्नुहुन्छ। तपाईँ जब प्रार्थना गर्नुहुन्छ, तपाईँ कसरी प्रार्थना गर्नुहुन्छ? आशिषको प्रार्थना गर्नुहुन्छ कि श्रापको प्रार्थना गर्नुहुन्छ? तपाईँ कसैको लागि प्रार्थना गर्दै हुनुहुन्छ, ओ प्रभु त्यो मान्छे त यस्तो छ होइन, ऊ मान्छे त काम नलाग्ने छ, ऊ त यस्तो खत्तम छ, ऊ त यस्तो होइन चकचक छ, उस्तो यस्तो बर्बाद छ, यस्तो उस्तो भनेर उसको लागि आशिषको प्रार्थना गर्नुभएको, उसको लागि श्रापको प्रार्थना गर्नुभएको प्रिय होइन। एकजना दिदीले चाहिँ श्रीमानको लागि प्रार्थना गर्दै थियो, ढोका थुनेर होइन, श्रीमानले सुन्ने गरे, श्रीमान चाहिँ अर्को कोठामा तिरे, ओ मेरो श्रीमान त खत्तम छ होइन, मेरो श्रीमान राड खाएर आउँछ, प्रभु मेरो श्रीमानले मलाई सहयोग गर्दैन होइन, मेरो श्रीमानले मलाई छोराछोरीलाई सहयोग गर्दैन, काम गर्दैन, ऊ चाहिँ हल्लेर हिँड्छ भनेर प्रार्थना गर्दै थियो। अनि श्रीमानले त्यो प्रार्थना सुन्दै थियो अरे। अनि त्यसपछि अनि मेरो विरुद्धमा ऊ त परमेश्वरसँग यसरी प्रार्थना गर्दो रहेछ, म चाहिँ किन उसलाई गर्दैन सहायता भन्ने कुरा गर्थेँ। किनभने कतिपटक हामी चाहिँ शब्दहरू चाहिँ आशिषको प्रार्थना हुँदा कहिलेकाहीँ श्रापको प्रार्थना गरी पठाउँछौँ। हामी कसरी प्रार्थना गर्छौँ? तपाईँको परिवारको लागि, तपाईँको छोराछोरीको लागि, तपाईँको श्रीमतीको लागि, तपाईँको श्रीमानको लागि, तपाईँको आफ्ना आफन्तहरूको लागि तपाईँ कसरी प्रार्थना गर्नुहुन्छ? आशिषको प्रार्थना कि श्रापको प्रार्थना? कहिलेकाहीँ मेरो छोराछोरी त होइन यस्तो, मेरो भाइ यस्तो खत्तम भयो, मेरो भाइ काम नलाग्ने भयो होइन, यति वर्ष भइसक्यो कामै गर्दैन होइन, अझै हल्लिएर बस्छ, बाउमाकै भरमा बस्नुपर्छ भनेर कतिपटक हामी गनगन गर्दा गर्दा उसलाई चाहिँ त्यो चाहिँ उसको हामीले उसको जीवनमा गरेको गनगन चाहिँ कतिपटक आशिषको सट्टामा श्राप बनिपर्छ र उसको जीवनमा चाहिँ त्यो कुराहरू चाहिँ श्रापमा परिणत हुन्छ र उसले झनै झनै गर्न नसक्ने हुन्छ, झनै उसको जीवनमा चाहिँ झनै पछाडि पछाडि परिराखेको हुन्छ। हामी के बोली पठाउँछौँ? हितोपदेशको पुस्तकले 13 अध्यायको 3 पदले बताउँछ, आफ्ना ओठको रखवाली गर्नेले आफ्नो जीवन सुरक्षित पार्छ र असावधान बोलीले सर्वनाश ल्याउँछ भनेर भन्छ। अनि हितोपदेशको 12:18 यही भन्छ, असावधान वचनले मानिसहरूलाई तरबारले झैँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ भनेर भन्छ। हामी कसरी तरबारले झैँ घोच्छौँ कि मान्छेलाई मलम लगाउने होइन, निको बनाउने मलम तरिकाले बोल्छौँ। त्यो जिब्रोमा शक्ति छ, तपाईँ कसरी बोली पठाउनुहुन्छ? अर्को कुरो पाउँछौँ हितोपदेशको पुस्तक 21 अध्यायको 2 पदमा हेऱ्यो भने, 23 पदमा हेऱ्यो भने, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आपद विपदबाट जोगाउँछ भनेर भन्छ। होइन, कतिपटक मैले त यहाँनिर अब प्रचार गरेर बोल्नै हुँदैन, बोल्नै हुँदैन, भनेको होइन, बोल्नुपर्छ। होइन, भनेपछि जिब्रोलाई लगाम लगाउनु पर्ने रहेछ, सो चुप लागेर बस्नु पर्ने रहेछ, बोल्नै नआउने रहेछ भनेको होइन। जब तपाईँ सम्हाल्नेले, जिब्रोलाई सम्हाल्नेले चाहिँ आपद विपदबाट जोगाउँछ भनेर भन्छ। बोल्नुपर्छ। हामीले बाल अधिकारको विषयमा हेऱ्यो भने तपाईँहरूलाई कतिजनाले बाल अधिकार सम्बन्धी थुप्रै कुराहरू थाहा होला होइन। मानव अधिकार सम्बन्धी पनि, मानव अधिकार आयोगले बनाएको 30वटा बुँदाहरू छन्। त्यसमा एउटा बुँदा चाहिँ स्वतन्त्रता र बोल्न पाउने अधिकार भनेर हामी पाउँछौँ। र बाल अधिकारको सम्बन्धी पनि युएनले बनाएको एउटा बाल अधिकार सम्बन्धी पोलिसी छ। त्यसमा पनि हामीले युनिसेफको पोलिसीमा हेऱ्यो भने बाल अधिकार सम्बन्धीको 15वटा बुँदाहरू छ त्यो बाल अधिकार सम्बन्धी। र अरू तल चाहिँ 7-8वटा चाहिँ बाल अधिकारको अरू मानिसले उनीहरूलाई गर्नुपर्ने सहायता र कर्तव्यहरू छ भने 15वटा बुँदामध्ये बाल अधिकारको 9 बुँदामा हेऱ्यो भने चाहिँ बालबालिकाहरूले बोल्न पाउने स्वतन्त्र, बालबालिकाहरूको निम्ति स्वतन्त्रता र बोल्न पाउने अधिकार भनेर लेखिएको पाउँछ। उनीहरूले चाहिँ बोल्न पाउनुपर्छ भनेर हैन। मानव अधिकारले पनि मानिसहरूलाई बोल्न पाउने स्वतन्त्र अधिकार दिएको छ। मानिसहरू बोल्न पाउनुपर्छ आफ्नो हक अधिकारको लागि भनेर त्यहाँनिर भन्छ। हामीले बोल्न पायो भन्दैमा फेरि सबै कुरो बोल्न चाहिँ हुँदैन, होइन, त्यो पनि छ होइन। अधिकार त दिएछ मानिसहरूलाई बोल्न पाउने अधिकार, तर बोल्न पाउने अधिकार भयो भन्दैमा तपाईँ के बोली पठाउनुहुन्छ भन्ने हो होइन। तपाईँ चाहिँ कसरी बोली पठाउनुहुन्छ मानिसहरूको लागि भन्ने हो। हामीले होइन, म यो प्रोजेक्टमा काम गर्ने बेलामा सर्लाहीको हामी सरकारी म प्रोजेक्ट कोअर्डिनेटर भएर काम गर्थेँ। अनि सरकारी स्कुल 43वटा सरकारी स्कुलसँग हामी काम गर्थ्यौँ सर्लाहीको। अनि लाइभलीहुड प्रोजेक्ट चाहिँ नुवाकोटको लाइभलीहुड प्रोजेक्ट हेर्थेँ म, अनि एजुकेसन प्रोजेक्ट सर्लाहीको एजुकेसन प्रोजेक्ट हेर्थेँ। 43वटा गभर्मेन्ट स्कुलसँग हामी काम गर्ने बेलामा चाहिँ त्यहाँ थुप्रै चाइल्ड केयरहरू थियो होइन। एउटा स्कुलमा एउटा चाइल्ड केयर, के भन्छ, बाल सङ्गठन थियो। अनि उनीहरूलाई चाहिँ हामीले बाल अधिकार सम्बन्धी तालिम दिनु पर्थ्यो। त्यहाँ चाहिँ उनीहरूलाई बाल अधिकार सम्बन्धी तालिम हामीले चाहिँ त्यो स्कुलको मुख्य स्कुलहरूसँग काम गर्नुको मुख्य उद्देश्य बाल मैत्री स्कुल विद्यालय बनाउने भन्ने थियो। अनि स्कुलको भौतिक संरचनादेखि लिएर स्वास्थ्य के भन्छ स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि तालिम दिएर बच्चाहरूलाई कसरी हुर्काउने भनेर, अभिभावकहरूलाई कसरी तालिम दिएर बच्चाहरू कसरी हुर्काउने भनेर तालिमहरू थियो। अनि बाल अधिकार सम्बन्धीको हामीले जहिले पनि बालबालिकाहरूलाई सिकाउने चाहिँ बालबालिकाहरू तिमीहरू चाहिँ बोल्नुपर्छ, चुप लागेर बस्नु हुँदैन। हरेक आप तिमीहरूलाई चाहे दुःख परोस्, कष्ट परोस्, कसैले तिमीहरूको अधिकारलाई हनन गरोस्, अथवा तिमीहरूको साथीहरूले अथवा तिमीहरूको टिचरहरूले अथवा अरू समुदायहरूले तिमीहरूलाई, अरू समुदायले कसैले तिमीहरूलाई केही भन्छ भने त्यसको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ, बोल्नुपर्छ, बोल्नुपर्छ भनेर हामी जहिले पनि बालबालिकाहरूलाई घचघच्याउँथ्यौँ बाल क्लबलाई। अनि उनीहरूले थुप्रै बालविवाहहरूलाई रोकेको थियो होइन। उनीहरूले थुप्रै के भन्छ मुसहर समुदायको बच्चाहरू, त्यति बेला चाहिँ मुसहर समुदायको बच्चाहरू चाहिँ स्कुल जाँदैन थियो। बाबुआमा त्यो तराईमा चाहिँ कस्तो हुन्छ भने मुसहर समुदायहरू चाहिँ बाबुआमा घर पनि हुँदैन तिनीहरूको होइन। एक दिन यो बन्जडा भन्ने तपाईँलाई थाहा छ छैन, यहाँनिर बस्छ, अनि त्यसपछि टेन्ट हालेर बस्छ, त्यसपछि 1-2 महिना त्यहीँ बस्छ, अनि वरिपरिको मुसाहरू मारेर खान्छ, धानहरू जम्मा गर्छ, गाउँतिर गएर माग्छ, अनि त्यसपछि 2 महिनापछि अर्को ठाउँमा सरेर जान्छ, अनि 2 महिनापछि अर्को ठाउँमा सरेर जान्छ। यसरी उनीहरूको बच्चाहरू पनि सँगै लिएर जान्छ। अनि उनीहरूको नागरिकता पनि तिनीहरू धेरै वर्षदेखि उनीहरू नेपाली नै हो, इन्डियाबाट आएको होइन, उनीहरू नेपाली नै हो, तर उनीहरूसँग नागरिकता छैन। अहिले पनि, अहिलेको अवस्थामा पनि सरकारले उनीहरूको बच्चाहरूको लागि चाहिँ पढायो भने, स्कुल पढायो भने खाजाको व्यवस्था, के भन्छ, कपी कलमको व्यवस्था सरकारले गरिदिएको छ, तर उनीहरूलाई थाहा छैन कि स्कुल लैजानुपर्छ भनेर। ती बालबालिकाहरूले चाहिँ त्यो मुसहर बस्तीको थुप्रै बच्चाहरूलाई गएर, बाबुआमालाई गएर पक्रेर उनीहरूलाई चाहिँ बच्चाहरूलाई स्कुल पठाऊ भनेर भनेछ होइन। अनि उनीहरूलाई स्कुल लिएर गएछ, तर त्यहाँ चाहिँ अनि स्कुलको टिचरले के भनेछ, जन्मदर्ता मागेछ स्कुल भर्ना गर्नलाई, छैन नागरिकता। अनि त्यसपछि उनीहरूले होइन उसमा मलङ्गवाको सिडिओ कार्यालयमा गएर कुरा उठायो, उनीहरूलाई चाहिँ जन्मदर्ता दिनुपर्छ भनेर, बाबुआमालाई नागरिकता दिनुपर्छ भनेर। उनीहरूले अधिकारको लागि होइन बोल्यो थुप्रै कुराहरू। तिनीहरूले एकचोटि म काठमाडौँमा थिएँ, राति 11 बजे फोन आयो, सर सर, म त को मान्छे नयाँ नम्बरबाट बोलेको, सर सर हाम्रो गाउँमा एउटा बहिनीलाई माग्न आएछ सर, के गर्ने हो भनेर भन्छ। अनि के भयो भने त सानो बच्चा रहेछ होइन, 6 कक्षामा पढ्ने केटीलाई माग्न आएको रहेछ अर्को गाउँबाट मान्छे एउटा केटा। अनि त्यसपछि हामीले त उसको बुवा आमालाई दिउँसो गएर सम्झाएको छ, मान्दै मानेन। आज राति उनीहरूको त्यो केटाको बुवा आमा पनि यहीँ बसेको छ, उनीहरूलाई त आज माग्न आएको छ, के गर्ने हो सर, ल सल्लाह दिनु पर्यो भनेर। अनि हामीले थुप्रै उनीहरूलाई सिकाएको हुन्छ त्यस्तो अवस्थामा कहाँ जाने होइन, कोसँग सल्लाह लिने, त्यस्तो अवस्थामा प्रक्रिया कसरी अगाडि बढाउने भनेर। अनि पछि हामीले उनीहरूलाई वडा कार्यालयमा जाऊ भन्ने कुराहरू गऱ्यौँ। अनि त्यसपछि अनि सर अब त तुरुन्तै केही गरिहाल्नु पर्यो नत्र गाह्रो हुन्छ भनेर होइन। त्यसपछि सब गाउँको त्यो बाल अधिकारको केटाकेटीहरू जम्मा गरेर राति नै गएछन् त्यहाँ घर। त्यहाँ घर गएर उनीहरूलाई होइन सम्झाएछन्। अनि भोलि बिहान पुलिसलाई भन्छु भन्ने रहेछ होइन, पुलिसहरू लिएर आएछ अनि वडाको अध्यक्षहरू बोलाएछन्। अनि त्यसपछि उनीहरूले त्यो बच्चाहरूलाई चाहिँ बिहे गर्नु दिएनछ। अनि पछि अब बिहे गर्न चाहनुहुन्छ, ठुलो भएपछि बिहे गर्ने, र अहिले चाहिँ गराउनु हुँदैन भनेर। किनभने तराईमा चाहिँ त्यो मधेसी समुदायमा चाहिँ सानै उमेरमा छोरीहरूलाई बिहे गर्ने चलन हुन्छ होइन। बाल अधिकार उनीहरूलाई चाहिँ हामीले के सिकायो भने बोल्नुपर्छ, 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 उनीहरूको हक र अधिकारको लागि बोल्नुपर्छ भनेर सिकायो। उनीहरूले चाहिँ आवाजहरू उठाए। त्यही कुरो जब आफ्नो आपद विपदमा चाहिँ के गर्नुपर्छ, बोल्नुपर्छ, जिब्रो सम्हाल्नेले त्यसलाई जोगाउँछ भनेर भन्छ। तर समय परिस्थिति बदलिँदै जाँदा जब त्यो बच्चा अवस्थाबाट ठुलो अवस्थामा पुग्दै जान्छ, बोल्ने कुरा चाहिँ कम, सुन्ने चाहिँ बढी हुनुपर्छ। याकुबको पुस्तकले यही कुरो बताउँछ 1 अध्यायको 19 पदले, प्रिय भाइयो यो कुरो जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ भनेर भन्छ। सुन्नमा चाहिँ छिटो र बोल्नमा चाहिँ ढिलो, रिसाउनमा चाहिँ धीमा हुनुपर्छ भनेर भन्छ। प्रिय, जब परिस्थितिहरू बदलिँदै जान्छ, बोल्न चाहिँ थोरै बोल्ने, छिटो धेरै बोल्ने होइन, ठिक जे चाहिने त्यो बोल्ने, अनि सुन्ने चाहिँ धेरै हुनुपर्छ। तपाईँहरूलाई थाहा होला, मेन्टल हेल्थमा पढ्ने हेल्थको थुप्रै है भाइ दिदीहरू हुनुहुन्छ। मेन्टल हेल्थमा को धेरै पाटोहरूमध्ये एउटा पाटो चाहिँ हो ट्रमा हिलिङ। ट्रमा हिलिङको पाटोमा चाहिँ सुन्ने होइन, जब ट्रमामा परेको मानिसहरूको उनीहरू चाहिँ कतिपटक काउन्सिलिङको लागि आउँछ, काउन्सिलर कहाँ, अथवा अलि उसले जो मान्छेलाई विश्वास गर्छ, विश्वासिलो मान्छे कहाँ आउँछ उसले आफ्नो कुराहरू बताउनको लागि। अनि त्यति बेला चाहिँ सुनिदिने चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ, सुनिदिनु पर्ने कुराहरू होइन, न कि उसले बोल्दै गर्दा उसलाई अर्को उपदेश सल्लाह सुझाव दिएर पठाउने होइन कि उसको पीडाहरूलाई चाहिँ सुनिदिने, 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 सुनिदिने। धेरै मान्छेहरूको चाहिँ मान्छेहरूले आफूसँग भएका गुम्सिएका पीडाहरू चाहिँ विभिन्न तरिकाले पोख्छ। आफूसँग भएका चोटहरू, उसको जीवनमा लागेका चोटहरू, उसले नबिर्सने पीडाहरू चाहिँ मान्छेले विभिन्न तरिकाले पोखिराखेको हुन्छ। कसैले चाहिँ उसले उसको जीवन भएका घटनाहरू होइन, घटेका उसको जीवन भएका घटेका घटनाहरू र उसको भित्र भएका पीडाहरूलाई चाहिँ विभिन्न रिस आवेगमा आएर पोखिराखेको हुन्छ। कति चाहिँ रुई कराइराखेर पोखिराखेको हुन्छ, कोहीले चाहिँ रिसाएर पोखिराखेको हुन्छ भने कसैले चाहिँ आफ्नो मनपर्ने मान्छे कहाँ गएर अथवा आफ्नो विश्वासिलो मान्छे कहाँ आएर सबै कुराहरू होइन बोलेको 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 बोले गरेर बताएर आफ्नो पीडाहरू हल्का गर्ने हुन्छ। होइन, घरमा पनि कतिपटक श्रीमतीहरू धेरै बोलेर होइन आफ्नो पीडा मनलाई शान्त गर्ने हुन्छ। त्यति बेला श्रीमानहरूले सुनिदिनुपर्छ, ताकि सुनिदिनुपर्छ श्रीमानहरूले श्रीमतीहरूको कुरालाई। उनीहरू होइन धेरै पीडामा हुन्छन्, बच्चाहरू यताउति थुप्रै कामहरू कारणले गर्दा पीडा हुन्छ, उनीहरूले कसलाई गएर पोखाउँ भइराखेको हुन्छ। अनि श्रीमान चाहिँ कता कता व्यस्त भइदियो भने कतिपटक उनीहरूलाई पीडा हुन्छ। र उनीहरूले चाहिँ आफ्नो कुरा भित्रको मनको कुराहरू चाहिँ जब श्रीमानहरूलाई सबै कुरो बताउँछ होइन, कोट्याइ कोट्याइ यो कुरो यो कुरो यस्तो उस्तो उस्तो भनेर बताउँछ, त्यति बेला चाहिँ श्रीमानहरूले मजाले सुनिदिनुपर्छ। अँ अँ भन, हो ठिक हो, अँ के हो भन्दै थियो, भन भन भनेर। ताकि तपाईँ चाहिँ काममा व्यस्त भएर होइन नसुनेको जस्तो गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ हुँदैन, सुनिदिनुपर्छ। किन उनीहरूले चाहिँ त्यो पीडा चाहिँ के गर्दैछ, पोख्दैछ। उनीहरूको ट्रमा चाहिँ के गर्दैछ, बिस्तारै निकाल्दैछ बाहिर, पोखिदिने कुरा हो। यो चाहिँ मेन्टल हेल्थको एउटा पाटो पनि हो, सुनिदिने कुरा होइन, कम बोल्ने र धेरै सुनिदिने कुरा। मानिसहरूले बोल्दा चाहिँ विश्वासिलो मान्छेहरू कहाँ गएर बोल्नु चाहिँ अति नै आवश्यक हुन्छ। कतिपटक मान्छेहरू तपाईँ केही कुरो बोल्न चाहनुहुन्छ, आफ्नो पीडाहरू बताउन चाहनुहुन्छ कसैलाई भने अथवा कतिपटक बोल्दा चाहिँ तपाईँ के विषयमा बोल्दै हुनुहुन्छ भने वरिपरि माहौल हेर्नुपर्छ, कहाँ बोल्दै हुनुहुन्छ, कस्तो अवस्थामा बोल्दै हुनुहुन्छ, सुन्ने मान्छेहरू कस्तो छ, त्यो विषयमा बोल्दा उचित हुन्छ कि हुँदैन यो मान्छेहरूसँग भन्ने खालको ध्यान दिएर बोल्नुपर्छ। नत्र फेरि पछि चाहिँ हैन त्यही सानो विषयले चाहिँ फरक विषय फरक मोड लिन सक्छ। त्यसै कारणले गर्दा ध्यान दिउँ बोल्दाखेरि, अथवा दर्शकहरू तपाईँको कस्तो छ, श्रोताहरू तपाईँको कस्तो छ, सुन्ने श्रोताहरू, त्यसलाई पनि ध्यान दिएर बोल्नु चाहिँ उचित हुन्छ। र कतिपटक चाहिँ हामी के गरी पठाउँछौँ भने एउटा कुनै पनि विषयप्रति हाम्रो एउटा दिमागमा एउटा चित्र हुन्छ हैन, त्यो विषयप्रति, र त्यो विषयको कुरा आउने बित्तिकै हामीले चाहिँ दङ्की दङ् बोलेको दिएको दिएकै हुन्छ, तर खास त्यसको अर्थ चाहिँ फरक भइराखेको हुन्छ। कुनै मानिसप्रति तपाईँको दृष्टिकोण धारणा चाहिँ तपाईँले एउटा फरक पिक्चर बनाइराखेको हुन्छ तपाईँको दिमागमा, र त्यो मान्छेको कुरा आउने बित्तिकै तपाईँले चाहिँ गडङ डङ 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 उसको यस्तो होइन, अब के हुन्छ नेगेटिभ कुरा हो कि पोजिटिभ कुरा हो धेरै दिइराखेको हुन्छ, तर त्यो कुरा चाहिँ कहिलेकाहीँ फरक हुनसक्छ। किनभने त्यो मान्छे चाहिँ कहिलेकाहीँ सही अथवा त्यो कुरा चाहिँ ठिक हुनसक्छ, र तपाईँले बनाएको चित्र चाहिँ कहिलेकाहीँ अलिक फरक दृष्टिकोणबाट तपाईँको हेराइ भएको कारणले गर्दा, तपाईँले फरक दृष्टिकोणको चस्मा लगाएको कारणले गर्दा त्यहाँ चाहिँ अलिक फरक हुन पुग्छ हैन। हरेक मानिसहरूको चस्मा लगाउने चस्मा चाहिँ फरक फरक हुन्छ। तपाईँहरूले कुन चस्माले हेर्दै हुनुहुन्छ त्यो विषयप्रति, र तपाईँले त्यो चित्र बनाएको हुन्छ, अनि त्यसपछि त्यो विषयमा तपाईँले बोलिदिँदा चाहिँ कतिपटक अलि त्यहाँनिर चाहिँ गडबड हुन्छ। त्यसै कारणले गर्दा बोल्ने सुन्ने श्रोताहरू कस्तो छ भन्ने हो। र कसैले तपाईँलाई आएर यदि बताइहाल्यो हैन, तपाईँलाई कसैले आफ्नो सबै मनको कुराहरू खोलिदियो तपाईँ कहाँ भने, सुन्नुपर्ने कुरा पनि थियो नसुन्नुपर्ने कुरा पनि थियो, तपाईँ कहाँ आएर खोलिदियो भने तपाईँले चाहिँ ती कुराहरूलाई चाहिँ गोप्य राखिदिनुपर्छ। कतिपटक चाहिँ हैन, ला यो भाइले त यो बहिनीले त यस्तो पो रहेछ गरेर अर्कोलाई सुनाउने होइन कि उसको विषयमा चाहिँ तपाईँले गोप्य राखिदिनुपर्छ। त्यो चाहिँ अर्कोलाई गएर बोलिदिनु हुँदैन क्रिस्चियन जीवनमा चाहिँ। अर्को छ असहमतिमा सहमतिको सिद्धान्त। तपाईँले सुन्नुभयो असहमतिमा सहमतिको सिद्धान्त। तपाईँलाई थाहा छ त्यो विषयप्रति तपाईँ असहमति हुनुहुन्छ, तरै पनि तपाईँले कतिपटक सहमति जनाइदिनुपर्छ। अनि यो मान्छे यो चाहिँ टिमवर्कमा काम गर्ने बेलामा धेरै काम लाग्छ। तपाईँ होइन मण्डलीको टिममा हुनुहुन्छ, तिनजनाले त एउटा विषयमा निर्णय गर्यो, तर तपाईँलाई के छ त्यो विषयप्रति चित्त बुझेको छैन, तपाईँले भन्न पाउनुहुन्छ यो यस्तो भइदिए भए हुन्थ्यो भनेर, तर पनि तिनजनाले निर्णय गरिसकेको कारणले गर्दा तपाईँ चाहिँ के हुनुहुन्छ, त्यो असहमति हुँदा हुँदै सहमति हुनुपर्छ। र परिवारमा नि कहिलेकाहीँ यस्तै हुन्छ, श्रीमतीहरूले एउटा विषय राखिराखेको हुन्छ, कतिपटक श्रीमानहरूलाई मन नपर्न सक्छ, असहमति हुन सक्छ, र असहमति हुँदाहुँदै के गरिदिनुहोस्, सहमति भइदिनुहोस्। त्यहाँ चाहिँ मिलाप हुन्छ, एकता हुन्छ। श्रीमतीहरूले परिवारको विषयमा असलै सोचेको हुन्छ, सहीले पनि श्रीमानले बरु थाहा छैन होइन, श्रीमतीले चाहिँ जहिले पनि परिवारको विषयमा असलै सोचेको हुन्छ, छोराछोरीको विषयमा, सासू ससुराको विषयमा, दाजुभाइहरूको विषयमा श्रीमतीले जहिले पनि असलै सोचेको हुन्छ। र असहमति हुँदाहुँदै पनि कहिलेकाहीँ तपाईँहरू सहमति भइदिनुहोस्। त्यसले चाहिँ ताकि असहमतिमा विभिन्न कुराहरू बोलेर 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 हैन आगोमा झन् आगो बन्दिन होइन कि आगोमा चाहिँ घिउ भनेर हैन, घिउ भनेर होइन कि पानी भनेर हैन, पानी भनेर सहमति भइदिनुहोस्, ताकि आगोमा चाहिँ घिउ भनेर होइन। अर्को छ तपाईँहरूले हामी मत्तीको पुस्तकमा हेऱ्यो भने त्यही कुरो पाउँछौँ, 12 अध्यायको 34 पदमा, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुराहरू कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुरा नै मुखबाट निस्कन्छ भनेर भन्छ। तपाईँ जे दिमागमा पिक्चर बनाउँछ, हृदयमा जे पिक्चर बनाउँछ त्यो चाहिँ मुखबाट निस्केर आउँछ भनेर भन्छ। हैन? असहमतिमा सहमतिको सिद्धान्त। हितोपदेश 15:1-4 हेऱ्यो भने नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ भनेर भन्छ। श्रीमतीले एउटा विषयमा कुरा गर्यो भने नम्र भइदिनुहोस्, त्यसले चाहिँ क्रोधलाई शान्त गर्छ। असहमति छ तर सहमति भइदिनुहोस्, त्यसलाई चाहिँ कठोर वचनलाई पनि वचनले रिसलाई चाहिँ शान्त पारिदिन्छ।
र तपाईँहरूले सुन्नुभएको होला हानि नगरौँ भन्ने सिद्धान्त, होइन? दिपाजीले धेरै सुन्नुभयो होला होइन, do no हार्मको विषयमा, पिस बिल्डिङको युएमएनमा काम गरेर युएमएनले उठाउने धेरै विषयमा do no harm सम्बन्धीको तपाईँहरूले धेरै मान्छेले पढ्नु पनि भएको होला do no हार्मको अवधारणा, होइन, कन्सेप्ट, हानि नगरौँ भन्ने। अहिले त पछि आएर थुप्रै थुप्रै सङ्घ संस्थाहरूले पनि फलो गर्छ। यो चाहिँ 1990 93बाट सुरु भएको, धेरै लामो भयो क्या, 1993बाट do no हार्म्सको सिद्धान्त चाहिँ सुरु भएको। त्योभन्दा अगाडि चाहिँ विकासी सिद्धान्तहरू डेभलपमेन्ट सेक्टरमा काम गर्दा चाहिँ थुप्रै कमी कमजोरीहरू भएका हामी पाउँछौँ। कतिपटक जुन समुदायमा जुन ठाउँमा चाहिँ विकास गर्छु भनेर अथवा परिवर्तन गर्छु भनेर गयो र विकासले चाहिँ त्यही ठाउँमा झन् विनाश निम्ताएको हामी पाउँछौँ, होइन? विनाश चाहिँ निम्त्यायो त्यहाँ उनीहरूको संस्कारलाई, उनीहरूको रीतिरिवाजलाई, उनीहरूको परिवारलाई, उनीहरूको त्यहाँ भएको सबै कुराहरूलाई चाहिँ विकासले चाहिँ भाताभुङ्गै पारिदिएका घटनाहरू छ। त्यस कारणले गर्दा do no हार्मको अवधारणाले चाहिँ के भन्छ भने तपाईँ त्यो विकासमा चाहिँ विकासको कन्सेप्ट बनाउँदाखेरि अथवा कुनै पनि ठाउँमा प्रोजेक्ट गर्नुहुन्छ भने तपाईँ प्रपोजल लेख्नुभन्दा अगाडि जब तपाईँ सर्वे गर्नुहुन्छ, होइन, कन्सेप्ट नोट बनाउनुहुन्छ, कन्सेप्ट एउटा प्रस्तावना लेख्नुहुन्छ अथवा त्यो विषयमा खाका तयार गर्नुहुन्छ, त्यति बेला चाहिँ do no हार्मको अवधारणाले हेरिदिनुहोस्, do no हार्मको चस्मा लगाएर हेर्नुहोस् भन्छ। हानि नगरौँ भन्ने चस्मा लगाएर हेर्नुहोस्। तपाईँले समुदायमा यो कार्यक्रम गर्दा अथवा यो एक्टिभिटी गर्दा अथवा यो मान्छेसँग यो समुदायलाई यसरी गर्दा चाहिँ उनीहरूको जीवनस्तरलाई प्रभाव कस्तो प्रभाव पर्छ, होइन? त्यहाँनिर यो मान्छे लैजाँदा कस्तो प्रभाव पर्छ। एउटा गाउँको अवस्थामा विदेशी गोरा, होइन, एउटा सेतै कपाल फुलेको सेतो छाला भएको मान्छे जाँदा कस्तो प्रभाव पर्छ र त्यही स्थानीय मान्छे जाँदा कस्तो प्रभाव पर्छ भन्ने दृष्टिकोण, थुप्रै दृष्टिकोणले हेरिदिनुहोस् भनेर भन्छ, होइन, do no हार्मको सिद्धान्त। त्यसपछि त्यो कन्सेप्ट बनिसकेपछि प्रस्तावनाबाट कार्यक्रम इम्प्लिमेन्टेसन गर्दा पनि, कार्यक्रमको हरेक एक्टिभिटीहरू गर्दा पनि do no हार्मको हानि नगरौँको अवधारणाले हेरिदिनुहोस्। त्यहाँ उनीहरूले गर्ने हरेक कार्यक्रमहरूमा चाहिँ उनीहरूलाई हानि नपरोस् भन्छ। त्यसमा चाहिँ दुईवटा तरिकाले भन्छ, एउटा चाहिँ व्यक्त सन्देश, एउटा चाहिँ अव्यक्त सन्देश भन्छ। बोलेर गरिने व्यवहारहरू, सन्देश पठाउने कुराहरू र अव्यक्त सन्देश भनेको नबोलेर पनि उनीहरूलाई कतिपटक हानि पठाइराखेको हुन्छ भनेर भन्छ। त्यस कारणले गर्दा त्यो धारणाले हेरिदिनुहोस् परियोजना गर्दा हुन्छ। अहिले त थुप्रै धेरै सङ्घ संस्थाहरूले पिस बिल्डिङ सम्बन्धी काम गर्ने धेरै संस्थाहरूले झन् त्यसलाई मेन फलो गर्छ। अहिले त थुप्रै त्यो हुँदा हुँदा अहिले विभिन्न हरेक अफिसहरूले do no हार्मको सिद्धान्तले हेर्नुपर्छ भन्छ। हुँदा हुँदा चर्चहरूमा पनि do no हार्मको सिद्धान्तले हेर्नुपर्छ भनेर भन्छ। किनभने कसैलाई हानि नगरौँ, तपाईँको होइन दाइले अर्कोलाई अर्कोलाई तपाईँले लगाउने कुराले कसैलाई हानि गर्छ कि? बाइबलले यही कुरो बताउँछ। तपाईँले खाने कुराले यदि होइन, रोमी पुस्तकले यही कुरा, खाने कुराले तपाईँको कारणले गर्दा भाइलाई असर गर्छ भने त्यो कुरो नखानुहोस्, तपाईँको लगाव कारणले गर्दा अर्कोलाई असर पर्छ भने त्यो कुरो नलगाउनुहोस् होइन भनेर भन्छ। र do no हार्मको सिद्धान्तले यही कुरो बताउँछ कि तपाईँले गरेको व्यवहारले अर्कोलाई हानि पुग्छ भने त्यो व्यवहार नगर्नुहोस्, तपाईँले बोल्ने शब्दले अर्कोलाई असर पर्छ भने त्यो शब्द नबोल्नुहोस्, होइन। दुईवटा, एउटा बोलिने शब्दहरू कारणले गर्दा अहिले गरिने व्यवहारहरूले कसैलाई हानि गर्छ भने त्यो कुराहरू चाहिँ नगर्दा जाति भनेर भन्छ। हानि नगरौँ भन्ने सिद्धान्तले तपाईँ के बोली पठाउनुहुन्छ, तपाईँको बोलिने शब्दहरूले कसैलाई असर गर्छ भने अथवा कसैलाई हानि गर्छ भने त्यो शब्दहरू चाहिँ नबोलौँ, नबोली पठाउँ। तपाईँको व्यवहारले असर अरूलाई हानि गर्छ भने त्यो व्यवहारहरू नगरी पठाउँ भनेर भन्छ। यो तपाईँको गरिने, तपाईँले अरूप्रति गरिने व्यवहारले चाहिँ मानिसहरूलाई अलिकति कम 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 मन्द विषले चोट लाग्छ भने, मन्द तरिकाले चोट पुर्याउँछ भने तपाईँले गरिने व्यवहारहरूले चाहिँ अरूहरूलाई अलिक अलि मन्द मन्द हो कि होइन हो कि होइन तरिकाले चोट पुर्याउँछ भने गरिने व्यवहारहरूले जब तपाईँले बोल्नुहुन्छ त्यसले चाहिँ मान्छेलाई चस्सै तरवारलाई जस्तै घोच्छ भनेर भन्छ, होइन? जब बोल्नुहुन्छ त्यसले चाहिँ तरवारले जस्तै घोच्छ भने तपाईँले गर्ने व्यवहारहरूले चाहिँ मानिसहरूलाई हो कि होइन, घोच्न लागेको कि होइन, हो कि होइन जस्तो गरी घोच्छ भनेर भन्छ। त्यस कारणले गर्दा तपाईँले बोलिने वचन जिब्रोमा चाहिँ शक्ति छ, बोलीमा शक्ति छ। तपाईँ के बोल्नुहुन्छ त्यो चाहिँ धेरै ठुलो प्रभाव पर्छ। तपाईँ आशिषको कुरा बोल्नुहुन्छ, तपाईँ नकारात्मक कुरा बोल्नुहुन्छ कि तपाईँ श्रापको कुरा बोल्नुहुन्छ अथवा विश्वासको कुरा बोल्नुहुन्छ, आशिषको कुरा बोल्नुहुन्छ। पत्रुसको पुस्तकले 3 अध्यायको 10 पदले यही बताउँछ, किनकि जसले जीवनलाई प्रेम गर्छ, असल दिनहरू देख्ने इच्छा गर्छ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुराबाट बोल्नबाट राखोस् भनेर भन्छ। कलस्सीको पुस्तकले 4 अध्यायको 6 ले यही बताउँछ, नुनको स्वादिलो पारे जस्तै तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, किनकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान भनेर भन्छ। प्रियहरू, मण्डलीमा यदि तपाईँ एकता चाहनुहुन्छ, आशिष चाहनुहुन्छ, परिवारमा एकता चाहनुहुन्छ, परिवारमा आशिष चाहनुहुन्छ, तपाईँहरूको छिमेकी साथीहरू बिचमा आशिष चाहनुहुन्छ, सम्बन्धहरू असल भएको चाहनुहुन्छ भने आफ्नो जिब्रोलाई लगाम लगाउनुहोस्, आफ्नो जिब्रोलाई लगाम लगाउनुहोस्। ज्ञानी मानिसले संयमीसित शब्दहरू प्रयोग गर्छन्, तर समशक्ति भएको मानिस ठन्डा मिजाजको हुन्छ। चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान ठानिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेकी मानिन्छ भनेर भन्छ। याकुबको पुस्तकले यही कुरो बताउँछ, जिब्रो चाहिँ मानिसलाई जिब्रो, तर जिब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन, घातक बिखले भरिएको चञ्चल दुष्ट हो भनेर भन्छ। र दाउदले भजन सङ्ग्रहको पुस्तकमा बताउँछ, हे प्रभु, मेरो जिब्रोको, मेरो ओठको ढोके तपाईँ आफै भइदिनुहोस्, म के बोल्नु पर्ने हो। यिर्मियाले यही कुरो बताउँछ, प्रभु म बोल्न सक्दिनँ, मेरो जिब्रो लरबराउँछ। अनि प्रभुले भन्नुभयो, तिम्रो जिब्रो ल्याऊ, म तिम्रो जिब्रोलाई छोइदिनेछु, म तिम्रो जिब्रोलाई शुद्ध पारिदिनेछु, ताकि तिमीले बोलेका हरेक शब्दहरूले मानिसहरूलाई देशमा, राज्यमा आशिष ल्याउनेछ, छुटकारा ल्याउनेछ, विजय ल्याउनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रियहरू, हामी आफैलाई प्रभुका समर्पण गरौँ, प्रभुलाई।